सुरुमै I just want to make it clear and loud, video I am making is from all the sources that are available on YouTube, papers and TikTok. मैले यी माध्यमहरूबाट रिसर्च गरेर बनाएको भिडियो हो। रेडियो कान्तिपुरको आरजे हुँदै म्युजिक भिडियो अनि फिल्म सानो संसारबाट स्वर्गीय आलोक नेम्बाङको डिरेक्सनमा फिल्म इन्डस्ट्रीमा पाइला टेकेकी नम्रता श्रेष्ठको सानो संसार अहिले तहस नहस भएको छ। मेरो एउटा साथी छ रिलिज हुँदा भएको काण्डबाट बदलिएर मेरो कोही पनि साथी छैन, जिन्दगी तहस नहस भयो, एक्लिए, विक्षिप्त भए, डिप्रेसनसम्मको मेडिसिन खाए। हरेक दिन लड्दै अघि बढ्दै फेरि फिल्म इन्डस्ट्रीमा फिर्ता आए। 2-3 वर्षदेखि सँगै साथ भएको साथीलाई के डिप्रेसनले गर्दा गुमाए? यो जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्न पाए। When it comes to movie, Namrata is very picky and very demanding. उनको फिल्मी करियर ग्राफलाई हेऱ्यो भने 17 वर्षमा जम्मा 17वटा मात्र फिल्म खेलेकी छिन्। क्लासिक, जाइरा, पर्व, होमवर्क, नोभेम्बर रेन, मेघा, मौन, छड्के, मिस you, first love उनले खेलेका फिल्महरू हुन्। फिल्म प्रसाद 2मा केकी अगाडि नम्रता नै खेल्ने पक्का थियो। प्रड्युसर डिरेक्टरसँग कुरा मिलेन। I mean, उनको अनवान्टेड डिमान्डिङ ह्याबिटले गर्दा अलिअलि सुटिङ भएको थियो, तैपनि पुरा फिल्म खेल्ने मौका जुरेन। आर्यन र नम्रताको जोडी रिलदेखि रियलसम्म हिट थियो, तर धेरै समय भयो दुवैजनाको बोलचाल बन्द रह्यो। करियरको एउटा धब्बालाई मेटाएर अघि बढ्दै जाँदा फिल्महरू ठिकठाक चलिरहँदा जब शाहरुखसँगको माया हिमालसरी अग्लियो, त्यही कारणले ह्यासट्याग मायासम्म सँगै देखियो। स्याडली शाहरुखको असामयिक निधनले गर्दा फिल्मको 45% मात्र सुटिङ सकियो। एकछिन अघि मैले भने जस्तै प्रसाद 2मा नम्रताको बानी मै ठिक, I am the best, मैले भनेअनुसार सब चल्नुपर्छ, बाँकी गरे हुन्छ रेस्ट, मुभीको स्क्रिप्टमा फेरबदल, प्रोडक्सन टिमसँगको असमझदारी, यसैले गर्दा परेकी हुन् चेप। Now let me explain शाहरुखको सुसाइडल केसले गर्दा उनलाई इन्डस्ट्रीमा फेस गर्न कति गाह्रो भएको छ, उनीसँगै ह्यासट्याग मायामा काम गरेको डिरेक्टरहरूले के के खुलासा गरेको छ। 45% सुटिङ सकिँदा फिल्ममा भएको छ 3 करोड स्वाहा। प्रड्युसर कुन हालतमा होलान् कसरी भनौँ म आहा। एज पर the movie नम्रताको character Ariel yoga teacher, सुटिङभरि छुट्टै फ्ल्याटमा बस्नु छ, त्यसको व्यवस्था गर, गाँजा चुरोट रक्सी खाँदै उत्तानो पर, 12 बजे दोलाल घाटमा गएर कालो बोको चढाई 5 लाख बाबालाई खनाई, घाँटीमा बुटी भिर, कहिले मासु नखाने शाहरुखलाई मासु खान लगाएको भन्ने पिर। क्यारेक्टरको लागि छुट्टै योगा टिचर हायर गर्नु थियो, मसाज बिल, पर्सनल बिल प्रड्युसरलाई थमाउनु पर्यो। आफ्नो डिमान्ड अनुसार गर्ने गर्थिन् स्टाफलाई फायरिङ, 8 बजे स्पटमा बोलाउँदा 2 बजे मात्र इन, प्रोड्युसरको गाडी सिधै भित्तामा लगेर ठोकेकी थिइन्। कहिले यो कस्ट्युम मन परेन भनेर डिजाइनर नै बदलियो, यो मेकअप आर्टिस्ट भएन भनेर अर्को चेन्ज गरियो, स्क्रिप्ट लेख्ने मान्छे नै 3-4 वटा फेरियो, तैपनि चित्त नबुझेर धन्नै मरियो। यी त थिए उनको सेटमा भएको डिमान्डिङ ह्याबिट। अब लागौ ऱ्याबिट दौडे जसरी उनको कसरी शाहरुख सुसाइडल केसले करियर डामाडोल बनाउँदैछ। यहाँहरूले पत्याउनु नहोला फिल्म ह्यासट्याग मायाको रियल स्टोरी कसरी शाहरुख अनि नम्रताको रियल स्टोरीमा घट्यो, जसले गर्दा good looking, talented and aspiring actor शाहरुखलाई इन्डस्ट्रीले गुमाउन पुग्यो।
यो अहिले जे पनि भइरहेछ नि, यो सबै छ नि हाम्रो ह्यासट्याग मायाको स्क्रिप्टेड हो क्या। अलरेडी यो सबै कुरा स्क्रिप्टमा थियो, यही थियो।
ह्यासट्याग मायाको स्टोरी अनुसार क्यारेक्टर रेहान, which is Shahrukh, जसले नम्रतालाई रेप गर्न पुग्छ। जब नम्रतालाई न्याय मिल्दैन तब उनको हातबाट शाहरुखको हत्या हुन्छ। स्याड पार्ट here is फिल्ममा नम्रतालाई न्याय मिल्दैन, रियलमा शाहरुखलाई। जसरी फिल्ममा पुलिस प्रशासन पैसामा बिक्छ, रियलमा खै के भनौँ। खै त शाहरुखको केस कहाँसम्म पुग्यो? सेलाएर गयो कि सेलाउन लगाइयो? शाहरुखको बुवालाई आएको धम्कीले गर्दा उनको ज्यान समेत गयो।
यदि शाहरुख डिप्रेस नै थिए जसरी उनले आफ्नो ज्यान लिए, नम्रता श्रेष्ठ जसले आफ्नो लाइफमा यति धेरै भोगेकी छिन्, खै त शाहरुखलाई किन हेल्प नगरेकी हुन्? How can someone easily take his life यदि कुनै ठुलो घटना घटेको थिएन भने? पक्कै पनि कुनै न कुनै ट्रिगर पोइन्ट हुनुपर्छ, नत्र कसैले आफ्नो ज्यान यति सजिलै खत्तम गर्छ। 3 वर्षदेखि रोकिएको फिल्म #माया पुरा हुन सकेन। प्रोड्युसरहरू घर्काउन घाटको भए। We need to live our life to the fullest भन्ने शाहरुख न त बाँकी नै रहे।
फिल्म #मायाका निर्देशक राजीव गुरुङले महिला भएकै कारण सधैँ महिला ठिक र पुरुष भएकै कारण सधैँ पुरुष बेठिक नहुने बताएका छन्। फिल्म #माया निर्माणको समयमा अभिनेत्री नम्रता श्रेष्ठले आफूलाई दिएको अनेक दुःखहरू सम्झँदै उनले सामाजिक सञ्जालमा लेखेका छन्। नम्रताका कारण फिल्म निर्माणका क्रममा पाएको दुःख खोल्दै गुरुङले आत्महत्या प्रकरणमा शाहरुख ताम्राकारले न्याय पाउनुपर्नेमा जोड दिएका छन्।
यति कुरा अनि काण्ड सुनेपछि I doubt नम्रतालाई फिल्ममा कुन चाहिँ प्रड्युसरले लिनेछन्। खै जानी जानी यति धेरै रिस्क किन मोल्नेछन्? At last, I would like to express my heartfelt condolence to Shahrukh and his family, and thank you guys for being with me till the end of the video. Please subscribe.
You like to be remembered as if you pass away?
I think मलाई चाहिँ calmly known for his work.